सबैजनालाई मेडिस्टर म्याजिक सिरिजमा स्वागत छ है त। अब हामीले योभन्दा पहिला है म्याजिक सिरिजमा जुलोजीबाट चाहिँ एनिमल टिस्युको थ्योरी पोर्सन सबै सकाइसक्यौँ है। ठ्याक्कै एक्जाम ओरिएन्टेड भएर सबै कभर गरेर चाहिँ हामीले लेक्चरहरू बनाएको छ। जसले एनिमल टिस्यु पढाएको छैन उसले चाहिँ मजाले त्यो लेक्चरहरू हेर्दा मोर देन इनफ हुन्छ। जसले चाहिँ पहिला पढिसकेको छ भने पनि उसले चाहिँ 1.5x अथवा 2x लगाएर रिभिजन गर्दा चाहिँ हुन्छ क्या, केही कुराहरू छुट्या रहेछ भने पनि कभर हुन्छ, अनि पुरानो कुरा केही बिर्स्या रहेछ भने पनि ट्याक्कै याद आउँछ क्या, रिभिजन जस्तो हुन्छ है। आज हामी के गर्छौँ त, हाम्रो एनिमल टिस्युबाट चाहिँ एमइसीले के भनेको छ भन्दा 4 मार्क्स हेर त, जुलोजीको 40 मार्क्स मध्ये 4 मार्क्स चाहिँ 10% चाहिँ एनिमल टिस्युबाट सोध्ने भनेको छ है। भनेको 5 वर्षमा चाहिँ अराउन्ड 20 क्वेसन सोध्नुपर्ने हो, तर पछिल्लो 5 वर्षमा सीमा हेऱ्यो भने मोर देन 30 क्वेसन्सहरू चाहिँ एनिमल टिस्युसँग रिलेटेड क्वेसनहरू छ क्या। एनिमल टिस्यु पढिसकेपछि सल्भ गर्न सकिने क्वेसनहरू छ है। अब कस्तो खाले क्वेसन सोधाएर रहेछ त जानौँ है। हामीले थ्योरी चाहिँ मजाले पढिसकेका छौँ, यहाँ चाहिँ कस्तो क्वेसन है, लेभल चाहिँ कस्तो रहेछ त क्वेसनको त्यो जानौँ। सी 2021 सोधेको क्वेसनहरू, which is the largest muscle of human body हेर है। यो स्योरली यो चाहिँ के हो त, इन्फर्मेसन हो कि, यसमा इन्फर्मेसनमा केही कुरै छैन। Largest is gluteus maximus, smallest muscle is stapedius है, स्मलेस्ट बोन भन्थ्यो भने स्टेप्स हुन्थ्यो है, अनि स्ट्रङ्गेस्ट मसल भन्थ्यो भने म्यासेटर हुन्थ्यो। यसमा कुनै नयाँ कुरै छैन क्या, यो भनेको सोल्ली इन्फर्मेसन मात्रै हो। Dot dot lines the cavity of brain and secrete CSF भनेको छ है त, यो पनि इन्फर्मेसन मात्रै हो। के हो त, क्याभिटी अफ ब्रेन लाइन गर्ने सिएसएफ सेक्रेट गर्ने काम कसको हो त, इपेन्डाइमल सेलको है। यो न्युरोग्लाया पढाउँदाखेरि त मजाले पढाएको छ, इपेन्डाइमल सेलले चाहिँ भेन्ट्रिकल्सको क्याभिटी लाइन गर्छ अनि मोडिफाइड इपेन्डाइमल सेल्सहरूले चाहिँ सिएसएफ बनाउन हेल्प गर्छ है। यो एस्ट्रोसाइट्सको मेन काम भुल्नै नहुने भनेको ब्लड ब्रेन ब्यारियर हो। यो ग्लाया सेल्स र न्युरोग्लाया भनेको चाहिँ सेम हो। स्वान सेलले के बनाउँछ, माइलिन सिथ बनाउँछ। माइलिन सिथ सेन्ट्रल नर्भस सिस्टममा चाहिँ ओलिगोडेन्ड्रोसाइटले बनाउँछ, पेरिफेरल नर्भस सिस्टममा चाहिँ तिम्रो स्वान सेलले बनाउँछ। अर्को हुन्छ माइक्रोग्लाया, झुक्किनु होइन, ग्लाया र माइक्रोग्लायामा। Microglia is phagocytic cell of brain अथवा सेन्ट्रल नर्भस सिस्टम है। यो पनि इन्फर्मेसनको मात्रै छ है त। अब यो क्वेसन चाहिँ अलिकति राम्रो छ, third question, which is incorrect भनेको छ। मायोसिन is कन्ट्र्याक्टाइल प्रोटिन रे, यो चाहिँ के हो त, करेक्ट हो कि इनकरेक्ट? एकदम करेक्ट हो नि। Actin and myosins they are contractile protein. Muscle contraction सार्कोमियरमा thin filament thick filament भनेर एक्टिन मायोसिन पढाए होइन, एक्टिन भनेको थिन, मायोसिन भनेको मोटे, मोटे भनेको थिक फिलामेन्ट भनेको थिएँ मैले है। ए एकदम ठिक छ। मायोग्लोबिन it is red मसलमा पाउँछ अरे, मायोग्लोबिन कोसँग रिलेटेड छ, रेड मसलसँग रिलेटेड छ, स्केलेटल मसलमा पाउँछ मायोग्लोबिन, एकदम ठिक छ। Smooth muscle is involuntary muscle, यो पनि ठिक छ, किन भन्दा smooth muscle and cardiac muscles are involuntary, only skeletal muscle is voluntary. अब हेर त तिनवटा अप्सन ठिक छ भने इनकरेक्ट को होला त, सी होला। यसरी इलिमिनेट गरेर पनि मजाले मिलाउन सकिन्छ। ट्रोपोनिन is globular protein हो, फाइब्रस प्रोटिन होइन है। यो फाइब्रस प्रोटिनहरू त के हो, कोलाजेन इलास्टिनहरू चाहिँ फाइब्रस प्रोटिन, यो चाहिँ के भयो त, ट्रोपोनिन चाहिँ ग्लोबुलर प्रोटिन हो है, सोलुबल प्रोटिन। अब एन्सर के भयो त्यहाँ, सी भयो। यसमा चाहिँ के थियो, तिमीले अब ट्रोपोनिनको फाइब्रस ग्लोबुलरको बारेमा जानेकै थिएनौ भने पनि तिनवटा अप्सन हेरिसकेपछि मजाले इलिमिनेट गर्न सक्थ्यौ है। यो यति क्वेसन चाहिँ राम्रै छ है त। ल यो लर्न बिहेभियर भनेर मैले क्वेसनमा पनि एड त गरेको छैन है, 33 क्वेसन सोधेको छ भनेर त्यसमा यो क्वेसनलाई एड गरेर चाहिँ भने होइन, त्यही पनि मैले नर्भस सिस्टम पढाउँदा रिफ्लेक्स पढाएको भएर हेर है यो क्वेसन पनि यत्तिको सजिलो क्वेसन सोधेको छ भनेर देखाउनु खोजेँ। हेर त यसमा चाहिँ मलाई लाग्छ यो क्वेसन है, यो क्वेसन तिमीहरूले सी पढ्ने होइन कि गाउँको मान्छेलाई गएर सोध्यो भने पनि इङ्ग्लिस जानेको मान्छेले भनिदिन्छ क्या। लर्न सिकेको बिहेभियर कुन होला भनेर भन्यो भने तिमीलाई टेन्डन रिफ्लेक्स, सेलाइभेसन, ब्लिङ्किङ, अब साइक्लिङ, डान्सिङ हेर्दा बित्तिकै थाहा हुन्छ नि। साइकल गर्ने, साइकल चलाउने, डान्स गर्ने, यो पो हो त सिकेको, यो जन्मेपछि सिकेको कुरा हो नि साइक्लिङ डान्सिङ त मान्छेले भनिदिइहाल्छ के हो त साइक्लिङ डान्सिङ। अरू त यो के हो त, these are inborn reflex है त, तिनी के हो त इनबर्न रिफ्लेक्स बिहेभियर हो। टेन्डन रिफ्लेक्स है बच्चामा हुन्छ, सलाइभेसन र्याल ठ्याक्क खाना देखेपछि र्याल बच्चाहरूमा नि आउँछ, अनि कसैको बच्चाको आँखातिर गएर चलाइदियो भने आँखा के गर्छ त, ब्लिङ्क गर्छ है। यो चाहिँ के हो त इनबर्न बिहेभियर है। लर्न बिहेभियर चाहिँ के भयो त cycling and dancing. C 2022मा universal donor is रे क्या, ब्लड ग्रुपको यति सजिलो क्वेसन यो त जसले नि अहिले त यो नपढेको तिमीहरू त सी के भन्छ प्रिपेयर गर्दैछौ, मेडिकल फिल्डमा जान खोज्दैछौ, नगएको मान्छेलाई पनि थाहा हुन्छ नि ओ ग्रुप सबैलाई दिन मिल्छ, एबीले सबैबाट लिन मिल्छ भनेर। हेर त।
यो पनि के हो त सोल्ली इन्फर्मेसन मात्रै भएको है। अब यो बुझ्नु पऱ्यो भने यसमा चाहिँ हेर है, ब्लड ग्रुपमा कसलाई दिन मिल्ने कसलाई दिन नमिल्ने झुक्किने होइन है। ओले चाहिँ सबैलाई दिन मिल्छ, एबीले चाहिँ सबैसँग लिन मिल्छ। अब कसरी हो भन्यो भने नि हेर त, ए बी भयो, एबी र ओ है। यसमा तिमीले दुईवटा कुरा जान्नु पऱ्यो, एन्टिजेन र एन्टिबडी। ब्लड ग्रुप ए हुनुको लागि एन्टिजेन ए हुनु पऱ्यो, ब्लड ग्रुप बी हुनुको लागि बी हुनु पऱ्यो, एबी हुनुको लागि ए र बी दुइटै हुनु पऱ्यो, अनि ओ हुनुको लागि एन्टिजेन हुने कुरा भएन। अब यो एन्टिबडीको कुरा छ नि, एन्टिबडी तिम्रो हेर है, तिम्रो आरबिसीमा ए एन्टिजेन छ भने तिम्रो सेरममा ए को अगेन्स्टमा एन्टिबडी हुँदैन। किन हुँदैन भन्दा एन्टिबडी त एन्टिजेनको दुश्मन हो नि। हेर त, तिम्रो आफ्नै बडीमा ए को अगेन्स्टमा एन्टिबडी हुन्थ्यो भने यसले तिम्रो एन्टिजेनलाई डिस्ट्रोय गरिदिन्थ्यो, आरबिसीमा भएको एन्टिजेनलाई डिस्ट्रोय गर्थ्यो भनेपछि आरबिसी डिस्ट्रोय हुन्थ्यो, हेमोलाइसिस हुन्थ्यो, तिमी मर्थ्यौ। भनेपछि ए को अगेन्स्ट छ, तिमीसँग ए ब्लड ग्रुप छ भने ए को अगेन्स्टमा एन्टिबडी हुँदैन तिमीसँग। तर अब यसकोमा चाहिँ के हुन्छ, बी छैन नि, एन्टिजेन बी छैन भने बीको अगेन्स्टमा चाहिँ एन्टिबडी हुन्छ। जुन एन्टिजेन छ त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी हुँदैन, जुन एन्टिजेन छैन त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी हुन्छ है। एमा एन्टिबडी कसको अगेन्स्टमा हुन्छ त बीको अगेन्स्टमा, बीमा ए को अगेन्स्टमा। अब एबीमा हेर त एन्टिजेन ए पनि छ बी पनि छ भनेपछि एन्टिबडी केही पनि हुँदैन। ओमा ए पनि छैन बी पनि छैन भनेपछि एन्टिबडी ए को अगेन्स्टमा पनि हुन्छ बीको अगेन्स्टमा पनि हुन्छ है। अब जुन एन्टिजेन एन्टिबडी रियाक्सन हो नि, र त एन्टिजेन एन्टिबडी रियाक्सन हो नि, त्यसमा चाहिँ के हुन्छ, डोनरको एन्टिजेनलाई हेरे, डोनरको एन्टिजेनलाई रिसिपिएन्टको एन्टिबडीले डिस्ट्रोय गरिदियो भने त्यो चाहिँ हामीले के हुन्छ त हेमोलाइसिस हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ ब्लड ग्रुप दिन मिल्दैन है। भनेपछि के हुने रहेछ त रिसिपिएन्टको एन्टिबडीले डोनरको एन्टिजेनलाई डिस्ट्रोय गरिदियो भने। भनेपछि अब हेर त, जुन मान्छेसँग, जुन ब्लड ग्रुपसँग एन्टिबडी नै छैन, हेर है, जुन ब्लड ग्रुपसँग एन्टिबडी नै छैन यसले चाहिँ जुन ब्लड ग्रुप दिए पनि, जुन ब्लड ग्रुपको एन्टिजेन दिए पनि यसले डिस्ट्रोय गर्छ त गर्दैन हो। त्यही भएर एबीमा जुन ब्लड ग्रुप दिए पनि हुन्छ, किन भन्दा यससँग एन्टिबडी छैन है। अब अर्को केस आयो ओ को। अब हामीले ओ दियौँ भने हेर त यसमा कुनै पनि एन्टिजेन छैन क्या, ओमा कुनै पनि एन्टिजेन छैन भनेपछि हेर त रिसिपेन्टले ए एन्टिजेन हुन्थ्यो भने डिस्ट्रोय गर्थ्यो रिसिपेन्टमा भएको, अथवा बी एन्टिबडीले अथवा ए एन्टिबडीले चाहिँ के गर्ने हो त डिस्ट्रोय गर्ने हो नि। तर जब ओ ग्रुपमा एन्टिजेन नै छैन क्या, भनेपछि एन्टिबडी भएकोले पनि डिस्ट्रोय गर्दैन, एन्टिबडी नभएकोले पनि डिस्ट्रोय गर्ने कुरै भएन। भनेपछि जुनसुकै एन्टिबडी होस् जे होस् एन्टिजेन नै छैन भने ओ ग्रुपलाई डिस्ट्रोय गर्न सक्दैन है। भनेपछि ओ ग्रुप जसलाई दिए पनि मिल्छ। यो चाहिँ तिमीहरूले यहाँबाट यसरी यो त के भन्छ पुरै डिटेलमा जानु परेन। Universal donor is O, O भन्यो भने पनि ओ नेगेटिभ है, अनि युनिभर्सल एक्सेप्टर रिसिपेन्ट भन्यो भने एबी पोजिटिभ है, बेटर हुन्छ ओ भन्दा पनि ओ नेगेटिभ is better. किन भन्दा यहाँ आरएचको कुरा पनि आउँछ क्या। जब तिमीसँग ओ नेगेटिभ छ भने हेर है, ओ नेगेटिभ छ भने यससँग एन्टिजेन छैन है, अनि ओ पोजिटिभ छ भने चाहिँ यससँग के छ त एन्टिजेन छ है, अनि ओ नेगेटिभसँग चाहिँ एन्टिबडी हुन्छ, अनि ओ पोजिटिभसँग चाहिँ एन्टिजेन हुँदैन है। भनेपछि तिमीले इनकेस ओ पोजिटिभलाई आरएच नेगेटिभ ग्रुपमा दियौ भने, आरएच नेगेटिभ ग्रुपमा दियो भने के हुन्छ त यससँग एन्टिजेन छ, आरएच नेगेटिभसँग चाहिँ एन्टिबडी छ, हो यो एन्टिबडीले यसलाई डिस्ट्रोय गर्छ नि, हो त्यही भएर पोजिटिभ दियो भने चाहिँ यसको एन्टिजेन छ, त्यही भएर डिस्ट्रोय हुनसक्छ। नेगेटिभ दियो भने यससँग एन्टिजेन छैन, यससँग एन्टिजेन नै छैन भने यसलाई कुनै पनि एन्टिबडीले डिस्ट्रोय गर्छ त गर्दैन, त्यही भएर negative, O negative is better है त ओ भन्दा पनि। The deficiency of albumin protein causes रे, यो पनि मैले भनिसकेँ, कतिचोटि रिपिट गरिसकेँ है। Deficiency of albumin cause oedema है। Albumin it maintains osmotic equilibrium. अब जस्तो तिम्रो ब्लड भेसल्स भयो है, यो चाहिँ तिम्रो आर्टरी भयो, यो क्यापिलरी भयो, यो चाहिँ के भयो त भेन भयो। यहाँबाट तिम्रो ब्लड एकदम हाई स्पिडमा आउँछ कि हाइड्रोस्ट्याटिक प्रेसरले है, हाइड्रोस्ट्याटिक प्रेसरले गर्दा फ्लुइड बाहिर जान्छ है, अनि पछि चाहिँ के हुन्छ त भेनस एन्डमा गएर चाहिँ भित्र आउँछ फ्लुइड। किन भन्दा यहाँ चाहिँ जुन तिम्रो एल्बुमिनहरू छ नि, हो यो प्लाज्मा प्रोटिनहरूको अस्मोटिक इक्विलिब्रियम, अस्मोटिक प्रेसरले गर्दाखेरि। किन जहिले पनि तिम्रो अस्मोसिस तिमीलाई थाहा छ नि, अस्मोसिसमा के हुन्छ, वाटर कता मुभ गर्छ, वाटरको हाई कन्सन्ट्रेसनदेखि वाटरको लो कन्सन्ट्रेसन अर सोलुटको चाहिँ लो कन्सन्ट्रेसनदेखि सोलुटको हाई कन्सन्ट्रेसनतिर। भनेपछि यहाँ चाहिँ के छ त एल्बुमिनभित्र बढी छ, है। वाटर बाहिर बढी छ भनेपछि वाटर धेरैदेखि कमतिर गयो, अथवा बाहिर सोलुट कम छ भित्र धेरै छ भनेपछि भित्रतिर गयो, भनेपछि यो सोलुटले गर्दाखेरि फ्लुइड भित्र आएको थियो है। अनि तिम्रो के हुन्छ त भेनस एन्डबाट ड्रेन भएको थियो। इनकेस यहाँको यो एल्बुमिन घट्यो भने यसको के हुन्छ त अस्मोलारिटी घट्यो भने के हुन्छ त यो फ्लुइड कम भित्र छिर्छ क्या, भित्र कम छिरेपछि यहाँ एकुमुलेट भएर बस्छ। हो, यो एकुमुलेट भएर बस्नेलाई चाहिँ हामीले इडेमा भनिन्छ है। Deficiency of albumin protein cause edema. यो पनि ठिकै क्वेसन थियो है। Colostrum from mother milk contain, ए यो पनि के हो त मजाले इन्फर्मेसन मात्रै हो। कोलोस्ट्रममा के हुन्छ चाहिँ इम्युनोग्लोबुलिन ए हुन्छ है। इम्युनोग्लोबुलिन ए भन्दाखेरि मैले के के भनेको थिएँ, तिनवटा कुरा जान भनेको थिएँ। म्युकोजल इम्युनिटी है, म्युकोजामा पाउँछ, सेक्रेसन्सहरू तिम्रो सलाइभा, टियर, मिल्कहरूमा, अनि अर्को कोलोस्ट्रम पनि नबिर्स्यौ भनेको थिएँ। र त कोलोस्ट्रममा के पाउँछ इम्युनोग्लोबुलिन ए। यसमा चाहिँ बेस्ट एन्सर इम्युनोग्लोबुलिन ए हुन्छ। कसले चाहिँ क्रस प्लासेन्टा भनेर क्वेसन सोधिन सक्छ, कुन इम्युनोग्लोबुलिन भन्यो भने आइजिजी है। ल्युकोसाइट, म्याक्रोफेजेस, डिजिज रेजिस्टेन्स, अब यिनीहरू पनि अब ल्युकोसाइटहरू अलिअलि प्रेजेन्ट त हुनसक्छ, तर यसमा बेस्ट एन्सर के हो त, खोजेको के हो त इम्युनोग्लोबुलिन ए। यो पनि के हो, तिमीले इम्युनोग्लोबुलिन पढाएको छ भने इम्युनोग्लोबुलिन एमा कोलोस्ट्रममा पाइन्छ भनेर लेखेकै हुन्छ है। अब यो सेभेनको क्वेसन चाहिँ राम्रो थियो है त। Horns of rhinoceros are modified form of है। अरू हर्न्सहरू चाहिँ के हुन्छ भन्दा अरू जनावरहरूको चाहिँ के हुन्छ त बोनी हुन्छ कि, बोनी कोरलाई सराउन्डेड बाई केराटिन हुन्छ। तर यो राइनोसर्सहरूको चाहिँ के हुन्छ भन्दा त्यो केराटिन अथवा म्याटेड हेयर चाहिँ के हुन्छ एकदम कन्डेन्सली प्रेजेन्ट हुन्छ क्या, कन्डेन्सली एकुमुलेट भएर बसेको यो म्याटेड हेयरले अथवा केराटिन पनि भन्छ कतै है, यो म्याटेड हेयरले चाहिँ के दिन्छ त हर्न्स बनाउँछ है त। यसमा चाहिँ एन्सर के हो यो म्याटेड हेयर है, हामीले दिँदाखेरि आएको क्वेसन थियो। ल अब हेर है यो question number 8, when there is net influx of positive ions in neuron then neuron के हुन्छ त? अब तिमीलाई थाहा छँदैछ, तिम्रो पहिला के हुन्छ त भित्र माइनस बाहिर प्लस भएर -70 मिलिभोल्टमा बस्या हुन्छ। जब स्टिमुलस आउँछ भने के हुन्छ, अब सोडियम भित्र छिर्छ होइन, सोडियम भित्र छिर्छ भनेको पोजिटिभ चार्ज भित्र छिर्छ, पोजिटिभ चार्ज भित्र छिरेर भित्र चाहिँ प्लस बाहिर अनि माइनस हुन्छ। हो यो स्टेजलाई हामीले के भनिन्छ डिपोलराइजेसन भनिन्छ। डिपोलराइजेसन केले गर्दा हुँदो रहेछ, पोजिटिभ चार्जको इन्फ्लक्सले गर्दा हुँदो रहेछ। भनेपछि if there is influx of positive ions, positive आयोन्सको influx छ, इन्फ्लक्स भनेको भित्र छिर्नु, इफ्लक्स भनेको बाहिर जानु है। पोजिटिभ आयनको इन्फ्लक्स छ भनेपछि सोडियम जसरी नै कुनै पोजिटिभ आयन भित्र छिरेको छ भने त्यहाँ के हुन्छ डिपोलराइजेसन हुन्छ है, त्यहाँ के हुन्छ डिपोलराइजेसन हुन्छ। यहाँ पोजिटिभ आयन भनेर झुक्किने होइन कि, इन्फ्लक्स अफ ल सोडियम भित्र भयो भने के हुन्छ, सोडियमको इन्फ्लक्स भनेको के हो त डिपोलराइजेसन हो नि त, त्यही बुझ्दा भयो है। ल anticoagulant most commonly use to store blood in blood banks रे है। ब्लड ब्याङ्क्समा मोस्ट कमनली युज भनेर मैले तिमीलाई के के भनेको थिएँ, एउटा साइट्रेट फस्फेट डेक्स्ट्रोज अथवा साइट्रेट फस्फेट डेक्स्ट्रोज एडेनिन है, अनि अर्को भनेको एसिड साइट्रेट डेक्स्ट्रोज, यो चाहिँ मोस्ट कमनली युज हुन्छ। इडिटिए हेपारिनहरू पनि एन्टिकोगुलेन्ट हो, तर ब्लड ब्याङ्कमा युज गर्ने भनेको योहरू चाहिँ मोस्टली युज हुन्छ। अब हेर त खोज एन्सर, साइट्रेट फस्फेट टौरोकोलेट के रहेछ त डेक्स्ट्रोज हो नि त, साइट्रेट फस्फेट डेक्स्ट्रोज। डेक्स्ट्रोजको काम भनेको इनर्जी प्रोभाइड गर्छ, फस्फेटले चाहिँ एटिपीहरू बनाउन हेल्प गर्छ, साइट्रेटको काम के हो त यो एन्टिकोगुलेन्ट है त। एन्टिकोगुलेन्ट काम चाहिँ कसको त मेन साइट्रेटको हो है। Local anaesthesia prevent pain by closing रे है त। यो चाहिँ राम्रो क्वेसन छ, यो त हामीले पढ्नुपर्ने एमबिबिएसमा सेकेन्ड इयर आएपछि पढ्नुपर्ने कुरा हो है। लोकल एनेस्थेसियाले चाहिँ कसरी प्रिभेन्ट गर्छ त भन्दा अब हेर यसमा चाहिँ के हुन्छ, तिम्रो कुनै पनि एक्सन पोटेन्सियल जेनेरेट हुनुको लागि के हुनु पर्यो, सुरुमा चाहिँ डिपोलराइजेसन हुनु पर्यो है। डिपोलराइजेसन केले हुन्छ, सोडियमको इन्ट्रीले हुन्छ। अब इमेजिन गर तिमीले सोडियमको इन्ट्रीलाई नै ब्लक गरिदेऊ, सोडियम च्यानलले ब्लक गरिदियो भने सोडियम भित्र नै जान्न, डिपोलराइजेसन नै हुन्न। अब कुनै पनि न्युरोन डिपोलराइज नै भएको छैन भने एक्सन पोटेन्सियल जेनेरेट हुन्छ त हुँदैन। अब तिम्रो यो लोकल एनेस्थेसियाले के गर्ने हो त पेन हो, पेनले के हो त एउटा स्टिमुलस हो, पेनको स्टिमुलसले एक्सन पोटेन्सियल नै जेनेरेट त गर्ने हो, ए एक्सन पोटेन्सियल त न्युरोनबाट क्यारी हुने हो। भनेपछि जब तिमीले सोडियमलाई ब्लक गर्यो भने तिम्रो यो के हुँदैन त डिपोलराइजेसन नै हुँदैन क्या, न्युरोनले एक्सन पोटेन्सियल नै बनाउन सक्दैन अनि तिम्रो पेन के हुँदैन त क्यारी हुँदैन क्या, पेन इम्पल्स चाहिँ क्यारी हुँदैन। भनेपछि के रहेछ त लोकल एनेस्थेसियाले चाहिँ भोल्टेज गेटेड सोडियम च्यानललाई चाहिँ आयन च्यानललाई ब्लक गर्छ है।
अब यो पनि क्लोज स्टेटमा ब्लक गर्छ, यो तिमीहरूलाई डिटेलमा चाहिँदैन है त। ल यो क्वेसन चाहिँ राम्रो क्वेसन थियो है। Haversian canals are interconnected by, हेर त कति सजिलो क्वेसन, यो त जहाँ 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 पनि आउँछ कि। Haversian canals are interconnected by information, just Volkmann canal. यस्तो ल यो के भन्छ त, यस्तो एउटा हेभर्सियन सिस्टम हुन्छ, भित्रको हेभर्सियन क्यानल भयो, ल्यामेलाहरू यहाँ ल्याकुने हुन्छ, ल्याकुनेमा तिम्रो क्यानलकुलाईहरू हुन्छ, सरी के हुन्छ ओस्टियोसाइट्स हुन्छ, क्यानलकुलाईहरू हुन्छ। यो चाहिँ एउटा के भयो हेभर्सियन सिस्टम अथवा ओस्टियन हुन्छ। त्यस्तै यहाँ पनि अर्को के हुन्छ त हेभर्सियन सिस्टम हुन्छ है। यो के हो त हेभर्सियन क्यानल हो, दुईवटा हो। यो हेभर्सियन क्यानललाई कनेक्ट गर्ने कसले हो त भोल्क्सम्यान क्यानलले हो। यो चाहिँ के हुन्छ भोल्क्सम्यान क्यानल चाहिँ ट्रान्सभर्स हुन्छ है। यो चाहिँ के हो त भर्टिकल हुन्छ, यस्तो यो भर्टिकल क्यानल भयो, यो दुईवटा भर्टिकल भयो, यसरी कनेक्ट गर्ने चाहिँ तिम्रो के हुन्छ यो तिम्रो भोल्क्सम्यान क्यानल हो, यो र यो चाहिँ हेभर्सियन क्यानल हो है त। अब यहाँ हेर त अर्को छ यो बिडर्स क्यानल भनेर है त। बिडर्स क्यानल कहाँ पाउँछ? किडनी अफ फ्रग, कुन फ्रग? मेल फ्रग। केसँग रिलेटेड हुन्छ? रिलेटेड टु टेस्टिस है, जो किन भएन। यो चाहिँ स्पर्मको के हुन्छ त ट्रान्सफरमा काम गर्छ है त। Intercalated disc and branch muscle fibre, यो कसको फिचर हो त? Intercalated disc, it is feature of cardiac muscle. हेर त ब्रान्च भनेको कसको फिचर हो? यो पनि कार्डियाक मसलको फिचर हो है। इन्टरकालेटेड डिस्क र ब्रान्च मसल कहाँ पाउँछ त? कार्डियाक मसलमा है। क्याप जङ्सनहरू प्रेजेन्ट हुन्छ इन्टरकालेटेड डिस्कमा है त। यो मैले तिमीलाई लेक्चरमा पढाइसकेको छु, यो पनि इन्फर्मेसनकै कुरा हो क्या। क्वेसनहरू चाहिँ त्यति गाह्रो सोधेको छैन है त। यो क्वेसन चाहिँ एउटा अलिक च्यालेन्जिङ थियो लोकल एनेस्थेसिया भनेर, अरू चाहिँ त्यस्तो गाह्रो होइन। ल which of the following tissue protect, अब हामीले 2023मा आइसक्यौँ क्या। Which of the following tissue protect the body? Muscular टिस्युको काम के हो? मुभमेन्ट हो है, स्ट्रक्चरल सपोर्ट हो। नर्भस टिस्युको तिम्रो के भयो त? यो त्यो बडीको के हुन्छ त? बडीको डिफ्रेन्ट एक्टिभिटीहरू रेगुलेट गर्ने काम भयो है। कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्युले चाहिँ अर्ग्यानहरूलाई सपोर्ट गर्ने काम गर्छ। Epithelial tissue, what is the function of epithelial tissue? बडीलाई प्रोटेक्ट गर्ने टिस्यु चाहिँ के हो त? इपिथेलियल टिस्यु हो क्या है। यसमा चाहिँ के रहेछ त? Epithelial tissue protects the body. यो स्किनहरूले के गर्छ? तिमीलाई बडीलाई प्रोटेक्ट गर्छ नि त है। स्किनको त्यो इपिथेलियल टिस्युहरूले चाहिँ के हुन्छ त? तिम्रो के हुन्छ त? ल्युमेनहरू, जीआई ट्र्याक्टहरूको ल्युमेनहरूलाई प्रोटेक्ट गर्छ। स्किन भयो, प्रोटेक्ट कसले गर्दो रहेछ त? इपिथेलियल टिस्युले, आउटर कभरिङ बनाएर क्या। Areolar tissue connects bone to bone रे है, यो bone to bone bubbly, bone to muscle tendon, bone to bone ligament. अनि इन्टुगेमेन्ट विथ मसल भनेको चाहिँ अब यहाँ चाहिँ के हुन्छ त? स्किनदेखि मसलको यहाँ बिचमा चाहिँ लुज कनेक्टिभ टिस्यु हुन्छ क्या, त्यसलाई हामीले भनिन्छ एरियोलर टिस्यु है। Areolar tissue connect integument with muscle. Fat body with muscle भनेर त्यस्तो हुँदैन। अब फ्याट बडी अब के हुन्छ त? फ्याटी टिस्युलाई चाहिँ हामीले एडिपोज टिस्यु भनिन्छ है, त्यो चाहिँ जान्नु पऱ्यो। ल which of the following tissue can be stretched? कोलुमनारको main काम के हो? कोलुमनारको मेन काम के हो त? एब्जर्प्सन है। मेन एउटा मात्रै भन्यो भने चाहिँ एब्जर्प्सन, सेक्रेसनहरू पनि हुन्छ। स्कमसको मेन काम भनेको के हो त? त्यो डिफ्युजनहरू भयो है। मेन त डिफ्युजन, लुब्रिकेसन अफ डिफ्रेन्ट के हुन्छ त? लोकेसन हेरिकन। क्युबोइडलको मेन काम भनेको तिम्रो सेक्रेसन है। मेन भन्यो भने चाहिँ सेक्रेसन, अनि त्यसपछि एब्जर्प्सनहरू पनि हुन्छ। मेन भनेको सेक्रेसन, ग्ल्यान्ड्सहरू सम्झिने, कोलुमनारहरू भन्दा बित्तिकै तिम्रो जीआई ट्र्याक्ट सम्झिने, जीआई ट्र्याक्टमा एब्जर्प्सन हुन्छ। ट्रान्जिसनल ब्लाडर सम्झिने के, ब्लाडर हेरेर त यति धेरै स्ट्रेच हुनसक्छ नि तिम्रो युरिन भरिएर, यस्तो स्ट्रेच प्रोभाइड गर्ने चाहिँ कसले हो त? ट्रान्जिसनल। यो पनि मैले पढाउँदाखेरि भनेको थिएँ है, स्ट्रेच भन्यो भने ट्रान्जिसनल भनेर। यो पनि इन्फर्मेसन जत्तिकै हो कि। यो हेर त, यो तिनटै क्वेसनहरू चाहिँ के हो त? सजिलो क्वेसन छ है, एकदम सजिलो क्वेसन हो नि त। When there is positive and negative potential in the membrane of neuron before any stimulus, before any stimulus, ल यो के हो? बिफोर स्टिमुलस, भित्र नेगेटिभ बाहिर पोजिटिभ भएर बसेको यो हो रेस्टिङ पोटेन्सियल। अब के हुन्छ यहाँ थ्रेसोल्ड पुगेपछि डिपोलराइजेसन हुन्छ है, अनि रिपोलराइजेसन हुन्छ, यसलाई हामीले भनिन्छ हाइपरपोलराइजेसन। अनि यो फेरि केमा आउँछ त?
रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमै आउँछ। एक्सन पोटेन्सियल भनेको के हो त? डिपोलराइजेसन, रिपोलराइजेसन, हाइपरपोलराइजेसन हो। यो सबैलाई हामीले के भनिन्छ? एक्सन पोटेन्सियल भनिन्छ है। अनि रेस्टिङ पोटेन्सियल भनेको के हो त? यही हो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल। स्टिमुलस आउनभन्दा अगाडि जुन यो पोलराइज स्टेटमा बसेको हुन्छ यसलाई हामीले भनिन्छ रेस्टिङ पोटेन्सियल। हाइपर पोटेन्सियल भनेको के रहेछ त? हेर त, यो तिम्रो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्दा पनि अझै नेगेटिभ हुन्छ कि, किन भन्दा पोटासियम च्यानल चाहिँ धेरै बेरसम्म ओपन रहिरहेको छ। थ्रेसहोल्ड पोटेन्सियल भनेको चाहिँ यो त्यो चाहिँ मिनिमम पोटेन्सियल हुनु पऱ्यो क्या स्टिमुलसको है, त्यो स्ट्रेन्थ चाहिँ हुनु पऱ्यो, त्यति भएपछि बल्ल डिपोलराइजेसन हुन्छ है। डिपोलराइजेसनमा चाहिँ सोडियम भित्र छिर्छ, रिपोलराइजेसनमा चाहिँ पोटासियम बाहिर निस्किन्छ। मैले के भनेको थिएँ? के राउ भनेको थिएँ। केबाट पोटासियम, आरबाट रिपोलराइजेसन, रबाट उबाट आउट, के राउ है त। रिपोलराइजेसनमा चाहिँ पोटासियम बाहिर, डिपोलराइजेसनमा चाहिँ सोडियम भित्र जान्ने है त। के रहेछ त एन्सर रहेछ रेस्टिङ पोटेन्सियल है। यो पनि के छ त अलिकति थोरै दिमाग लाग्यो भने चाहिँ मिलिहाल्छ है त। आत्यो भने बिग्रिने हो, नत्र मजाले मिल्यो। ल, what happens when a person lives in high altitude? मैले के भनेको थिएँ? हाइपोक्सिया हुन्छ है, हाई अल्टिट्युडमा अक्सिजन कम हुन्छ, हाइपोक्सिया हुन्छ, त्यसले गर्दाखेरि किडनीबाट इरेथ्रोपोइटिन हर्मोन निस्किन्छ, त्यसले इरेथ्रोपोइसिस गराउँछ, आरबिसीको नम्बर बढ्छ है। अनि त्यसपछि तिम्रो हाइपोक्सिया भएको कारणले चाहिँ भेजोडाइलेसन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त? गाला रातो देखिन्छ। के हो त? इन्क्रिज आरबिसी प्रोडक्सन है। डिक्रिज त हुने कुरै भएन, झन् आरबिसी चाहियो, जति धेरै आरबिसी भयो, किन आरबिसी बढी हुनु पऱ्यो? आरबिसी बढ्यो भने धेरै अक्सिजन क्यारी गर्न सक्ला भनेर बढाउने हो कि, किन भन्दा हाई अल्टिट्युडमा अक्सिजन कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ इरेथ्रोपोइटिन भन्ने हर्मोन निस्किन्छ किडनीबाट। साइज चाहिँ बढ्ने होइन है, नम्बर मात्र बढ्ने हो। ल हेर त अब यो क्वेसन कति रहेछ, कति कति क्वेसन सोधेको छ भन्दा सी 2021मा चाहिँ 3वटा क्वेसनहरू भयो है। 22मा चाहिँ हेर त 8 कतिवटा 9वटा क्वेसनहरू चाहिँ के छ त एनिमल टिस्युसँगै रिलेटेड छ है। डोनर भनेको ब्लडको एल्बुमिन तिम्रो के भयो त प्लाज्मा प्रोटिनको कुरा आयो। कोलोस्ट्रम भनेको पनि तिम्रो इम्युनोग्लोबुलिन ए पाउँछ भनेर त्यही पढाइ हुन्छ है, यो चाहिँ इम्युनोलोजीमा पनि पढिन्छ। अनि हर्न्स अफ राइनोसर्स भनेको चाहिँ अब यो चाहिँ कनेक्टिभ टिस्युतिरबाट आएको कुरा, एपिथेलियमबाटै आएको कुरा भयो है। अनि अब निट इन्फ्लेक्स पोजिटिभ भनेको के भयो त्यो डिपोलराइजेसनको कुरा पनि हाम्रो न्युरोनकै कुरा भयो है। एन्टिकोगुलेन्ट भनेको ब्लडकै कुरा भयो। लोकल एनास्थेसिया भनेको अब यो चाहिँ न्युरोनकै अब कुरा भन्न सकिन्छ है, किन भन्दा यो चाहिँ अलिकति क्लिनिकल कोरिलेट गरेर सोधेको क्वेसन हो, त्यही पनि हेरेर चाहिँ न्युरोनकै फङ्सनबाटै सोधेको क्वेसन हो। ह्याभर्सियन क्यानल स्केलेटल टिस्युको भयो। इन्टरकालेटेड डिस्क भनेको तिम्रो मसल भयो है। सी 2023बाट कति क्वेसन सोधाएर रहेछ? 3 4 5 5 क्वेसन सोधाएर रहेछ। अब 2024मा के के क्वेसन सोधाएको छ त हेर, which tissue is responsible for fat storage and heat insulation? हेर त फ्याट स्टोरेज भनेपछि के हुनु पऱ्यो अनि हिट इन्सुलेसन। एरियोलर टिस्यु हो र अथवा एडिपोज टिस्यु हो कि मस्कुलर हो कि इन्सुलिन हो कि? अफकोर्स फ्याट भन्दा बित्तिकै के हो त एडिपोज टिस्यु हो है। फ्याट स्टोरेज भनेपछि adipose tissue, fat storage and heat insulation यो काम कसको त एडिपोज टिस्यु हो है। Fat storage heat insulation mainly white एडिपोसाइटले गर्छ है त। एरियोलरले के गर्यो त स्किनलाई इन्टिग्युमेन्टसँग कनेक्ट गरेर राख्यो है। मस्कुलर भनेको मस्कुलर सपोर्ट मुभमेन्टमा हेल्प गर्यो। इन्सुलिन भनेको त के हो त तिम्रो हर्मोन हो है, प्यानक्रियाजबाट निस्केको हर्मोन जसले चाहिँ के गर्छ त ग्लुकोज लेभल मेन्टेन गर्न हेल्प गर्छ है। सजिलो क्वेसन थियो यो पनि। ल, what kind of tissue line urinary bladder? भर्खरै मैले भने युरिनरी ब्लाडरमा स्ट्रेच हुन्छ, स्ट्रेच भनेको कुन हो? ट्रान्जिसनल इपिथेलियम है। ट्रान्जिसनल इपिथेलियम कहाँ कहाँ पाउँछ? ट्रान्जिसनल इपिथेलियम पाउँछ तिम्रो क्यालिसेसदेखि लिएर क्यालिसेस, पेल्भिस, रेनल पेल्भिस है, renal pelvis, ureter, urinary bladder अनि तिम्रो प्रोस्टेटिक युरेथ्रा है। युरेथ्राको चाहिँ प्रोस्टेटिक युरेथ्रासम्म मात्रै, प्रोस्टेटिक भन्दा तल हुन्छ तिम्रो मेम्ब्रेनस युरेथ्रा, मेम्ब्रेनसभन्दा तल स्पोन्जी अर पेनाइल युरेथ्रा। यसमा चाहिँ के हुन्छ? स्युडो स्ट्राटिफाइड हुन्छ है। सिम्पल कोलुमनार दुईवटा हुन्छ भनेर मैले पढाएको थिएँ है। के के हुन्छ? सिलिएटेड भयो भने चाहिँ ओइसिलिया बढारेर भ्याइस भनेको थिएँ मैले, बढारेर भ्याइस भनेको थिएँ। ओबाट ओभिडक्ट, सीबाट सिलिएटेड, बीबाट चाहिँ तिम्रो ब्रोन्कियल्सहरू, भीबाट के हुन्छ त भेन्ट्रिकल्स अफ ब्रेन्स भनेको थिएँ है। भेन्ट्रिकल्स अफ ब्रेन कसले लाइन गर्छ? इपेन्डाइमल सेल। अर्को नन सिलिएटेड चाहिँ गन भनेर याद गर भनेको थिएँ है। जीबाट जीआई ट्र्याक्ट तिम्रो स्टमकदेखि डेन्टेट लाइनसम्म, युबाट चाहिँ के हुन्छ तिम्रो युटेरस है, अनि यनबाट नन सिलिएटेड। झोकिने होइन है, तिम्रो युरेथ्राहरू युरेटरहरू त्यसमा चाहिँ तिम्रो ट्रान्जिसनल देख्छौ, त्यही भएर युटेरस पनि ट्रान्जिसनल होइन। युटेरस भनेको त पाठेघरको कुरा हो, पाठेघर is line by simple कोलुमनार है। जीआई ट्र्याक्टमा तिम्रो स्टमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनहरू लाइन बाई सिम्पल कोलुमनार है। अब क्युबोइडल भनेको मैले के भनेर भनेको थिएँ तिमीलाई? क्युबोइडल मैले के भनेको थिएँ? जीएफआर गिभ्स है, GFR gives latest condition of nephron. जीबाट एउटाबाट ग्ल्यान्ड्स, एफबाट फोलिकल्स थाइरोइड र ओभेरियन फोलिकल, आरबाट चाहिँ रेटिना, अर्को जीबाट चाहिँ तिम्रो जर्मिनल इपिथेलियम, एलबाट चाहिँ लेन्स, सीबाट कोरोइड प्लेक्सस अनि एनबाट नेफ्रोन है। नेफ्रोनको पनि पिसिटी डिसिटीहरू, तर डिसेन्डिङ लुप अफ हेन्ले चाहिँ सिम्पल स्क्वामस भनेको थिएँ मैले है। अनि स्क्वामसको त एबिसिडी भयो, सिम्पल भयो भने है, सिम्पल भयो भने चाहिँ एबिसिडिई भयो। तिम्रो alveoli, Bowman's capsule, coelomic epithelium, descending loop of Henle र इन्डोथेलियम भयो। अब तिम्रो स्ट्राटिफाइड छ भने पनि एउटा हुन्छ केराटिनाइज, नन केराटिनाइज। केराटिनाइज छ भने नोहास भनेर नेल, हेयर र स्किन। नन केराटिनाइज थियो भने मैले के भनेको थिएँ? बोका भाइस प्रिन्सिपल। बीबाट चाहिँ के हुन्थ्यो? बक्कल क्याभिटी, इसोफेगस। तिम्रो सीबाट चाहिँ कर्निया, अनि एबाट एनल क्यानल, भजाइना र एक्टोसर्भिक्स, पीबाट फ्यारिङ्स है, ओरोफ्यारिङ्सहरू भनेको थिएँ मैले। अनि अर्को हुन्थ्यो स्युडो स्ट्राटिफाइड भनेर। स्युडो स्ट्राटिफाइड मैले के भनेको थिएँ त? प्रोभेपर भनेको थिएँ है, प्रोभेपर। Pseudo stratified respiratory epithelium, trachea, तिम्रो के हुन्छ त ब्रोन्काई, अनि त्यसपछि ल्यारिङ्सहरूको lining epithelium, pseudo stratified ciliated columnar, olfactory epithelium, vas deferens र इपिडिडाइमिस। यसमा चाहिँ के हुन्छ? Pseudo stratified columnar epithelium with stereocilia हुन्छ। अनि फ्यारिङ्स सरी पीबाट चाहिँ पेनाइल युरेथ्रा भयो, अनि एबाट चाहिँ तिम्रो अडिटरी ट्युब। यसैलाई हामीले के भनिन्छ? स्ट्याचियन ट्युब पनि भनिन्छ है त। यो मैले सबै पढाइसकेको छु है। यो चाहिँ के हो त? युरिनरी ब्लाडर लाइन गर्ने कसले हो? ट्रान्जिसनल एपिथेलियम। यो पनि कति सजिलो क्वेसन, इन्फर्मेसन मात्रै छ। अब pseudo stratified epithelium is found in भर्खरै भने मैले। अब ट्र्याकिया पनि छ, ल्यारिङ्स पनि छ है। अब यसमा चाहिँ कुन बेटर होला त? अफकोर्स बेटर चाहिँ के हुन्छ? ट्र्याकिया हुन्छ ल्यारिङ्सभन्दा। किन भन्दा यो ल्यारिङ्समा चाहिँ पार्ट हुन्छ नि त डिफ्रेन्ट पार्ट। यो इपिग्लोटिस भन्ने पार्ट चाहिँ र तिम्रो भोकल कर्ड्स क्या हो, यो भोकल कर्ड्स र इपिग्लोटिस चाहिँ स्ट्राटिफाइड स्क्वामस लाइनिङ हुन्छ कि यिनीहरूको है। अलिकति पार्टमा चाहिँ स्ट्राटिफाइड स्क्वामस हुन्छ, तर ट्र्याकिया है, स्युडो स्ट्राटिफाइड इपिथेलियम भन्यो भने यसको चाहिँ के हुन्छ त? एकदम बेस्ट एक्जाम्पल हुन्छ ट्र्याकिया है। ट्र्याकिया रेस्पिरेटरी इपिथेलियममा ट्र्याकिया, ल्यारिङ्सभन्दा बेटर चाहिँ ट्र्याकिया हुन्छ है त। अब हेर त, T lymphocyte and B lymphocyte both originate from bone marrow. Where does T lymphocyte mature? मैले के भने दुइटै ओरिजिनेट चाहिँ बोन म्यारोमा हुन्छ। B mature in B for bone marrow नै, T mature in T for thymus, यही भने होइन मैले। भनेपछि एन्सर के रहेछ त? टी म्याचर इन थाइमस है। The gland which shows complete breakdown for the release of its secretion. यो त मैले तिमीलाई के भन्छ ग्ल्यान्ड्सहरू पढाउँदा है, ग्ल्यान्डुलर एपिथेलियम पढाउँदा, त्यसपछि अर्को दिन त्यसको चाहिँ के भन्छ क्वेसनहरू सल्भ गर्दा पनि भनिसकेँ। जहिले पनि यहाँ चाहिँ के जान्नु पऱ्यो भनेको थिएँ मैले, इन्डोक्राइन भनेको त तिम्रो हर्मोन निकाल्ने ग्ल्यान्ड, यो चाहिँ छुट्टै भइहाल्यो। यो तिनवटा टाइप हो तिम्रो एक्जोक्राइन ग्ल्यान्ड्सको। मेरोक्राइन भनेको जसले मेरो गर्छ भने मेरो मेरो भन्ने मान्छेले चाहिँ सेक्रेसनहरू मात्रै निकाल्छ, आफूलाई चाहिँ कुनै डिस्ट्रोय हुँदैन है। अर्को हुन्छ होलोक्राइन भनेको चाहिँ तिम्रो सेलमै होल परिदिएको, पुरै सेल नै डिस्ट्रोय भएर सेक्रेसनहरू निक्लिन्छ। एपोक्राइन भनेको चाहिँ कस्तो हुन्छ? एपिकल पार्ट मात्रै निस्किन्छ सेक्रेसनसँग। भनेपछि हेर त, सेक्रेसनसँग एपिकल पार्ट मात्रै निस्किन्छ, बेजल पार्ट चाहिँ बाँकी रहन्छ। एपोक्राइनको एक्जाम्पल भनेको चाहिँ तिम्रो म्यामरी ग्ल्यान्ड र सेरुमिनस ग्ल्यान्ड। होलोक्राइनको जान्नै पर्ने भनेको सेबासियस ग्ल्यान्ड है। मेरोक्राइनको अरू अरू तिम्रो प्यानक्रियाटिक ग्ल्यान्ड्सहरू है, स्वेट ग्ल्यान्ड्सहरू, स्यालिभरी ग्ल्यान्ड्सहरू चाहिँ मेरोक्राइन है त। यो पनि कम्प्लिट ब्रेकडाउन भनेको holocrine. What is the primary function of smooth muscle? हेर त, प्राइमरी फङ्सन के होला त यहाँ भने है। स्मुथ मसल भनेपछि भोलुन्ट्री आयो त अफकोर्स होइन। पम्पिङ अफ ब्लड यो चाहिँ कसको हो त? कार्डियाक मसलको, यो पनि मिल्ने कुरा भएन। लोकोमोसन, लोकोमोसन भनेको हिँड्ने कुरा, हिँड्ने कुरा भनेको जहिले पनि बोनसँग रिलेटेड हुन्छ है। मुभमेन्ट, बोनसँग के हुन्छ त? बोनसँग पाइने मसल is skeletal muscle, यो पनि मिलेन। Involuntary movement of hollow organs, of course answer के हो त? यही हो। किन भन्दा स्मुथ मसलले चाहिँ इन्भोलन्ट्री मुभमेन्ट देखाउँछ, कहाँ प्रेजेन्ट हुन्छ? इन्टरनल हलो अर्गान्सहरूमा है। यो पनि कति सजिलो है क्वेसन, यस्तो सजिलो सोध्छ क्या। Which vitamin is responsible for maturation of erythrocyte है। इरिथ्रोसाइटको म्याचुरेसनको लागि चाहिने भिटामिन हो भिटामिन B12। मैले के भनेको थिएँ, भिटामिन B9 and B12 चाहिन्छ इरिथ्रोसाइटको डिएनएको के हुन्छ त म्याचुरेसनको लागि, आरबिसीको म्याचुरेसनको लागि चाहिने भनेको vitamin B12 and vitamin B9। यिनीहरूको डिफिसियन्सी भयो भने के हुन्छ? यिनीहरूको डिफिसियन्सी भयो भने हुन्छ मेगालोब्लास्टिक एनिमिया है, मेगालोब्लास्टिक एनिमिया हुन्छ B12 and B9 है। अर्को कन्डिसन हुन्छ type of megaloblastic anemia, that is pernicious anemia, जसमा चाहिँ तिम्रो पेराइटल सेलले चाहिँ के निकाल्दैन, स्टोमकको पेराइटल सेल डिस्ट्रोय भएर इन्ट्रिन्सिक फ्याक्टर निकाल्दैन, सो that vitamin B12 reabsorb हुन पाउँदैन है, एब्जर्ब हुन पाउँदैन, त्यही भएर भिटामिन B12 को कमी हुन्छ है। त्यो कन्डिसनलाई चाहिँ हामीले पर्निसियस एनिमिया भनिन्छ। What happens? Increase in number, size बढ्दैन, साइज घट्ट पनि घट्दैन, बोथ हुने कुरा भएन है साइज नबढेपछि। Which of the following helps in transportation? Keratin, keratin भनेको तिम्रो नेल हेयर स्किनमा प्रेजेन्ट हुन्छ, यसको काम के हो त? प्रोटेक्सन है, प्रोटेक्सन। एक्टिन भनेको तिम्रो कन्ट्राक्टाइल प्रोटिन हो। रिसिन भनेको तिम्रो टक्सिन हो, प्रेजेन्ट हुन्छ कहाँ? क्यास्टर सिडमा प्रेजेन्ट भएको टक्सिन हो। एल्बुमिनको काम के हो त? मैले के भनेको थिएँ, अस्मोटिक इक्विलिब्रियम र ट्रान्सपोर्टेसन अफ तिम्रो हर्मोन्सहरू, तिम्रो त्यसपछि के भन्छ बिलिरुबिनहरू, इन्जाइम्सहरूको ट्रान्सपोर्ट गर्नु पऱ्यो भने काम कसले गर्छ? एल्बुमिनले गर्छ। Patient with sickle cell anemia are, यो चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो, यो चाहिँ बोटनीमा नि यो कुरा पढाइ हुन्छ। They are less prone to malaria, किन भन्दा जुन सिकल सेल भएको जुन आरबिसी हुन्छ त्यसको चाहिँ एकदम के हुन्छ त लाइफ स्प्यान पनि कम हुन्छ, छिटै डिस्ट्रोय हुन्छ, अनि त्यसमा चाहिँ अक्सिजन पनि के हुन्छ त कम हुन्छ। त्यसले चाहिँ के गर्छ त त्यो लाइफ साइकल पुरा गर्न क्या, मलेरियाको लाइफ साइकल पुरा गर्न चाहिँ इम्पेयर गर्ने भएको भएर सिकल सेल एनिमिया भएको पेसेन्टमा चाहिँ के हुन्छ त मलेरिया लेस प्रोन हुन्छ। अब हेर त 2024मा कति क्वेसन सोधाएर रहेछ है त, कति क्वेसन चाहिँ सोधाएर रहेछ। टिस्यु रेस्पोन्सिबल एडिपोज टिस्यु एउटा, ट्रान्जिसनल एपिथेलियम दुईवटा है, अनि सिउडो स्ट्राटिफाइड तिनवटा क्वेसन, लिम्फोसाइटहरूको चारवटा क्वेसन है, हामीले के भन्छ एनिमल टिस्युबाट मिलाउन सक्ने, अनि होलोक्राइन भनेको पाँचवटा क्वेसन, स्मुथ मसलको फङ्सन छवटा क्वेसन। यो भिटामिन त अब तिमीले के भन्छ यो ब्लडतिरबाट पनि पढ्छ, भिटामिनमा पनि पढ्छ है। सोल्ली तिम्रो के भन्छ एनिमल टिस्युको मात्रै चाहिँ भएन, भिटामिनतिरबाट पनि पढ्न सक्यो, सातवटा क्वेसन है मिलाउन सकिन्थ्यो। आरबिसीको कुरा आठवटा क्वेसन है, ट्रान्स एल्बुमिनको कुरा नौवटा क्वेसन, सिकल सेल एनिमियाको कुरा हेर त यो पनि अन्त पनि पढिन्छ, त्यही पनि सिकल सेल एनिमिया पढ्दाखेरि यो पनि आउँछ। 10वटा क्वेसन चाहिँ हामीले के भन्छ त मैले जुन एनिमल टिस्यु पढाएको छु चारवटा लेक्चर, त्योबाट सल्भ गर्न सकिन्थ्यो क्या। क्वेसन चाहिँ यसरी आइरहेछ। 2025को क्वेसन हेरेर त thyroid gland is lined by, मैले के भने जिएफआरमा सुरुमै भने नि ग्ल्यान्ड्स, अनि एफबाट भन्दा बित्तिकै के भनेको थिएँ मैले follicles, thyroid follicle and ovarian follicles, सिधै केही चाहिएन। Cuboidal epithelium thyroid gland, thyroid follicle lined by cuboidal epithelium. If only 1 K plus enter instead of 2 K plus ions then the membrane potential will be. यो राम्रो क्वेसन छ है, यो चाहिँ बिगार्नु हुन्थेन। हेर त मैले के भनेको थिएँ भन्दा हाम्रो बडीमा एउटा तिम्रो के हुन्छ त सोडियम पोटासियम पम्प हुन्छ क्या, एटिपिएस भनेर है। एटिपी युज गरेर है, एटिपी युज गर्छ, एटिपी युज गरेको भएर यसलाई हामीले एक्टिभ ट्रान्सपोर्ट भनिन्छ है, एक्टिभ ट्रान्सपोर्ट भनिन्छ। अनि it is a primary active transport हो कि सोडियम पोटासियम एटिपिएस भन्ने चाहिँ active transport, ATP energy use गरेर हुने। यसमा चाहिँ के गर्छ भन्दा against the concentration gradient, against the concentration gradient, किन भन्दा जहिले पनि सोडियम धेरै बाहिर हुन्छ, भित्रबाट सोडियम बाहिर लैजाने, अनि पोटासियम भित्र धेरै हुने हो, बाहिरको पोटासियमलाई भित्र ल्याउने। यसको काम के हो त अगेन्स्ट the concentration gradient यसले के गर्छ तिनवटा सोडियमलाई भित्र बाहिर फालिदिन्छ अनि दुईवटा पोटासियमलाई चाहिँ भित्र ल्याउँछ। भनेपछि हेर त तिनवटा चाहिँ यसले दियो, दुईवटा लिएको छ पोजिटिभ चार्ज, भनेपछि के हुन्छ त यससँग त तिनवटा दिएर दुईवटा ल्याउँदा एउटा घाटा लाग्यो कि लागेन, भनेपछि भित्र माइनस हुन्छ अनि बाहिर प्लस हुन्छ, दुईवटा छिर्यो भने है भित्र माइनस हुन्छ। अब यो दुईवटा पोटासियमको ठाउँमा एउटा मात्रै छिर्यो भने कति हुन्छ, दुईवटा घाटा लाग्छ नि। र त तिनवटा चाहिँ बाहिर दिइरहेको थियो, एउटा मात्र भित्र छिर्यो भनेपछि दुईवटा घाटा लाग्छ, भनेपछि भित्र झन् के हुने भयो त मोर नेगेटिभ हुने भयो। एन्सर is more negative, किन भन्दा दुईवटा पोटासियम भित्र छिर्दा पनि नेगेटिभ नै हुन्थ्यो है मेम्ब्रेन पोटेन्सियल। अब दुईवटा भित्र छिर्नुको सट्टा जम्मा एउटा छिर्यो क्या, हेर त एउटा पोजिटिभ चार्ज मात्र भित्र छिर्यो भनेपछि तिनवटा दिएर एउटा मात्र पायो भने झन् मोर नेगेटिभ। यो क्वेसन चाहिँ राम्रो क्वेसन थियो है। ल, if the doctor gives his own blood immediately to the patient in emergency then the, यो भनेको के हो त युनिभर्सल डोनरको कुरा आयो, सिधै ओ ग्रुप लगाइदियो, रिसिपेन्ट भनेको भए एबी हुन्थ्यो। Areolar tissue integuments with muscle, हेर है रिपिट भएको क्वेसन।
एउटा ब्लड ग्रुपको क्वेसन रिपिट भयो, एरियोलर टिस्यु रिपिट भयो, अर्को तिम्रो के भन्छ के अरे यो आरबिसीको what happens to RBC in high altitude, तिनवटा क्वेसन चाहिँ रिपिट भइसकेको छ है अहिलेसम्म। अब हेर यो प्याप स्मियरको कुरा अनि तिम्रो यो के भन्छ त फिमेल रिप्रोडक्टिभ सिस्टममा पनि पढिन्छ, तर यसमा चाहिँ के हो त लास्टमा सोधेको चाहिँ which epithelium lines the cervix भनेर सोधे हो। हेरे which epithelium lines the cervix. अब प्याप स्मियर गर्दाखेरि चाहिँ सर्भिक्सको धेरै जसो एक्टो सर्भिक्सतिरबाटै लिन्छ कि बायोप्सीहरू, यो मासहरू चाहिँ एक्टो सर्भिक्सतिर हुने भएको भएर लिँदाखेरि चाहिँ हामीले के भन्नु पऱ्यो त अब एक्टो सर्भिक्सको लाइनिङ इपिथेलियम भन्नु पऱ्यो। मैले के भनेको थिएँ, endocervix is similar to uterus, ectocervix is similar to vagina. अब भजाइनाको लाइनिङ इपिथेलियम के हो? It is non keratinized stratified squamous epithelium. It is non keratinized stratified squamous epithelium. Which of the following is absent in CNS? मैले सिएनएसमा यो न्युरोग्लायाहरूमा चाहिँ के भनेको थिएँ, जुनमा यस आउँछ है, यस देख्यौ भने यसबाट सुरु भएको चाहिँ पेरिफेरीमा हो है। के के हुन्छ तिम्रो? एस्ट्रोसाइट, ओलिगोडेन्ड्रोसाइट्स, माइक्रोग्लाया, इपेन्डाइमल सेल्स, यो चाहिँ central nervous system, satellite cell र स्वान सेल, यो चाहिँ के हो त पेरिफेरल नर्भस सिस्टम। यस यस छ भने भनेपछि कुन चाहिँ सिएनएसमा अब्सेन्ट हुनु पऱ्यो, कि त सेटेलाइट सेल अब्सेन्ट हुनु पऱ्यो कि त स्वान सेल अब्सेन्ट हुनु पऱ्यो। यहाँ के छ त स्वान सेल छ है। यो पनि के हो त इन्फर्मेसन मात्रै हो, के गाह्रो छ छैन। यो क्वेसन पनि मैले देखाएको थिएँ है। यो क्वेसन चाहिँ अब एनिमल टिस्युको त होइन, म्युसिन भनेर हाम्रो गोब्लेट सेलहरूले चाहिँ म्युसिन प्रोड्युस गर्छ है। यो म्युसिन के हो त it is glycoprotein. यो चाहिँ के हुन्छ त बायोकेमिस्ट्रीतिर बायोमोलिकुलमा पढ्ने कुरा हो। अब यो क्वेसन चाहिँ अलि राम्रो क्वेसन थियो, यो क्वेसन एमबिबिएसमै पढ्ने क्वेसनहरू चाहिँ सोधे है, यो क्वेसन राम्रो थियो। अब हेर त 33 क्वेसन, 33 क्वेसनमा मसलबाट चाहिँ 4 क्वेसन थियो, स्केलेटल सिस्टमबाट एउटा मात्रै थियो है, अनि इपिथेलियमबाट चाहिँ 7वटा क्वेसन थियो, 5 वर्षमा 7वटा क्वेसन, ब्लडबाट 11वटा क्वेसन। हेर त कति इम्पोर्टेन्ट रहेछ ब्लड, ब्लड चाहिँ बिगार्नै भएन है। अनि नर्भस सिस्टम, नर्भस टिस्युबाट 6वटा क्वेसन थियो, कनेक्टिभ टिस्यु प्रोपरबाट 4वटा गरेर 33 क्वेसन थियो, जुन हामीले एनिमल टिस्यु पढिसकेपछि मिलाउन सकिन्थ्यो है। एकदम इम्पोर्टेन्ट टपिक छ है। अब यो चाहिँ सीको क्वेसनहरू भयो, त्यति गाह्रो क्वेसन चाहिँ सोधेको छैन एक दुईवटा बाहेक, त्यही भएर तिमीले चाहिँ ठ्याक्क मैले भनिसकेँ नि 4वटा लेक्चर मैले हालिसकेको छु, त्यो चाहिँ मजाले पढ, that is more than enough है। ल आजलाई चाहिँ यति मात्रै गरौँ है त।